दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि पर्वतीय पर्यटनको क्षेत्रमा trekking agency association of Nepal टानको भूमिका महत्त्वपूर्ण छ। टानमा नयाँ कार्यसमिति अथवा उहाँहरू निर्वाचित भएर आइसकेपछि टानले आफ्नो गतिविधिहरू आफ्ना सदस्य कम्पनीहरूको हक हितको लागि साथसाथै देशको पर्यटन प्रवर्धनमा के कस्ता कामहरू अगाडि बढाइरहनु भएको छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा टानका महासचिव सोनाम ग्याल्जे शेर्पा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महासचिव, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
महासचिवज्यू, तपाईँहरू निर्वाचित भएर आएको यत्रो समय भयो, लगभग 18 महिना भयो, अब तपाईँहरूको थोरै समय मात्रै बाँकी छ। तपाईँहरूले घोषणापत्रमा त धेरै चिजहरू लेख्नु भएको थियो हैन, के के गर्नुभयो त समग्रमा?
अब चुनावमा सबैको कामै घोषणापत्र लिएर चुनावको मैदानमा जाने त सबैको कामै त्यो हुन्छ, तर त्यसमा पनि हामीले के काम गर्न सक्छौँ र गर्न सकिँदैन भन्ने कुरा घोषणापत्रले मात्रै देखाइँदैन। जब घोषणापत्र लिएर चुनावमा गएर जितेर आइसकेपछि जुन परिवेशभित्र हामी छिर्छौँ त्यो परिवेशभित्रको वातावरणमा गइसकेपछि त्यो आफ्नो घोषणापत्र अनुरूप कति काम गर्न सकिन्छ भन्ने कुरा त्यहाँ पुगेपछि मात्रै थाहा हुँदो रहेछ। र त्यसै अनुरूप हामीले आफूले बोलेका केही कुराहरूमा र घोषणापत्रभित्र पनि हामीले केही गर्नुपर्ने आवश्यकतालाई अगाडि अगाडि राखेर हामीले गरिरहेको छौँ। र त्यसमा सबैभन्दा ठुलो मुद्दा हाम्रो के अरे थियो, टिम्सको थियो, किनभने टिम्समा अहिले पछि कुरा गरौँला।
म आउँछु त्यो त्यसमा पछि आउँछु।
र अरू कुरा हाम्रो मेन संस्थाको उद्देश्य भनेकै यो देशमा भएको पर्यटन प्रवर्धन र पर्यटन नीति र पर्यटन गन्तव्यहरूको नयाँ खोजी, पुराना बिग्रिएका गन्तव्यहरूलाई चाहिँ फेरि त्यसको अल्टरनेटिभ वे कसरी हुन्छ त्यसलाई अनुसन्धान गरेर खोजेर फेरि माउन्टेन के अरेमा चाहिँ टुरिज्मलाई चाहिँ कसरी पहिलाकै ठाउँमा पुर्याउने भन्ने कुरो अहिलेको हाम्रो नयाँ जेनेरेसनको काम त्यही देखिन्छ।
महासचिव, जस्तो तपाईँको घोषणापत्रमा पाँचौँ छैटौँ बुँदामा चाहिँ लेखिएको थियो कि टिम्सलाई चाहिँ हामी यथाशीघ्र लागू गर्नेछौँ भनेर, त्यो कहाँ पुग्यो? त्यो टानको बेरुजुको समस्या छ नि महासचिवज्यू, त्यो चाहिँ कसरी हल गर्दै हुनुहुन्छ, के छ होइन? टान मार्फत जुन टिम्स पहिला लागू भएको थियो यो कसरी कहाँ पुग्यो, किन लागू भइरहेको छैन, कहाँ के खिचडी पाकिरहेछ यो?
होइन, तपाईँको बेरुजीको कुरामा के छ भने हामीले काम नगरेको होइनौँ, हामीले बेरुजीलाई संस्थागत रूपमा कसरी त्यसलाई घटाएर लान सकिन्छ, संस्थागत रूपमै तिरेर र व्यक्तिगत नाममा देखेको बेरुजी देखिएकाहरूलाई पनि इन्टरनल्ली भेटेर कसरी ती बेरुजीहरूलाई कटाउन सकिन्छ भनेर हामीले नलागेका होइनौँ। र हामीले सबै अडिटहरूलाई पल्टाएर हामीले कति किसिमका बेरुजीहरू, कुन कुन शीर्षकका बेरुजीहरू कसरी छन् र ती तिर्ने माध्यम कसरी हुन्छन् भनेर हामी आउनुभन्दा अगाडिका कार्यसमितिले पनि कानुनविदहरू राखेर नगरेका होइनन् र त्यसलाई निरन्तरता दिएर हामीले गर्न नखोजेका पनि होइनौँ। तर त्यसमा एउटा मैले नढाँटी भन्नुपर्छ, यो देशको कानुन सम्मत हिँड्दा र एउटा संस्थाभित्रको वातावरण कतिसम्म बिथोलिएको रहेछ भन्ने कुरो जब म अघि नै मैले भने त्यो वातावरणभित्र पसेपछि थाहा हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र हामीले यो बेरुजीको कुराहरूलाई कसरी चाहिँ निष्क्रिय गर्दै जाने भन्ने कुरामा अगाडि नबढेको नै होइन, तर त्यसमा केही सानातिना समस्याहरू आइपरेको कारणले गर्दाखेरि हामी यसमा अगाडि बढ्न सकिरहेका छैनौँ। तर पनि अझै पनि हामीले यसलाई कसरी चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा यो बेरुजी भन्ने कुरो राज्यको जुनसुकै विभागमा, जुनसुकै निकायमा पनि हुन्छ र टानमा पनि छ, यसलाई कसरी चाहिँ मिलाएर लाने हो र निष्क्रिय पार्ने हो भन्ने कुरामा हामी अगाडि बढिरहेका नै छौँ।
महासचिवज्यू, जस्तो तपाईँहरू अहिले समग्रमा टानलाई चलायमान बनाउनको लागि पर्वतीय पर्यटन क्षेत्रमा आफ्ना सदस्य कम्पनीहरूसँग जोड्नको लागि चाहिँ के के कार्यक्रम मार्फत जोडिरहनु भएको छ? युएनडिपीसँग तपाईँहरूको कस्तो खालको सहकार्यमा चाहिँ अहिले युएनडिपी एनटिबीसँग सहकार्यमा काम भइरहेको छ, कस्तो कस्तो खालको ट्रेनिङहरू दिइरहनु भएको छ?
अहिलेको सङ्घीयताको संरचना अनुसार त पर्यटनलाई तपाईँले भन्नुभयो जस्तो काम गर्न धेरै असजिलो छ। पहिला सङ्घीय सरकारमा नगइसक्दा नहुँदाखेरि हामीले हरेक काम गर्दाखेरि हामी एक दर प्रणालीमा केन्द्रबाट हामी सीमित हुन्थ्यौँ र पहिलो स्टेपमै हामी केही कामहरू सिद्ध्याउन सकिन्थ्यो भने अहिले हामी केन्द्रबाट फेरि प्रादेशिक रूपमा प्रादेशिक मन्त्रालयबाट र त्यसपछि कतिपय ठाउँमा हामीले स्थानीय सरकारबाट पनि हामीले चाहिँ सिफारिसहरू लिनुपर्ने भएर अहिले हामीले दुई तह नभएर तीन तहसम्म हामीले चाहिँ कुनै कार्य गर्न जानुपर्ने भएकोले झन्झटिलो छ। यसलाई अझ भन्नुपर्दाखेरि सङ्घीयता आउनुभन्दा अगाडि जुन किसिमले नेपालको पर्यटन क्षेत्रमा पर्वतीय पर्यटनको लागि निजी लगानीबाट गरिएको ट्रेकिङ व्यवसायहरू पहिला हामी केन्द्रमा निहित थियौँ। केन्द्रमा रहेको कम्पनी रजिस्टरबाट हामी दर्ता भएको जुन संस्था आज आएर फेरि सङ्घीयता पछाडि हामी प्रदेशमा जानुपर्ने अवस्था छ र प्रदेशमा जानु पर्दाखेरि हामी कति कामहरू केन्द्रीय रूपमा केन्द्रबाटै गर्नुपर्ने, जस्तै नेपाल राष्ट्र बैङ्कको स्वीकृतिहरू लिएर अनि त्यसपछि घरेलु तथा सानाको कुराहरू लिएर इभन कम्पनी रजिस्टर त हामी केन्द्रकै कम्पनी रजिस्टरमा छौँ, तर हामी अहिले आएर फेरि पर्यटन सम्बन्धीको मन्त्रालयमा चाहिँ फेरि हामी प्रदेशमा गाभिएका छौँ। त्यो गरी चाहिँ हामीलाई कता कता काम गर्न त धेरै गाह्रै भएको हो र यसमा राज्यलाई मात्रै हामीले दोष दिनु भएन। यसमा हामी प्राइभेट सेक्टरका यो पर्यटन सम्बन्धीका व्यवसायहरूले पनि आफ्नो नीतिगत रूपमा चाहिँ कसरी चाहिँ सजिलोपना ल्याउने भन्ने कुरा सबैको एक रूपता हुनुपर्छ। र तपाईँले भन्नुभयो जस्तै यो टानलाई अलिकति नीतिगत रूपमा संरचनाको कुरामा हामी जितेर आइसकेपछि हामीले अहिलेसम्म टानमा हामीले कर्मचारी विनियमावली लिएर आएका छौँ। अहिले कर्मचारी सम्बन्धी योभन्दा अगाडि अलिकति कर्मचारी व्यवस्थापनमा अलिक अस्तव्यस्त थियो। त्यसपछि हामीले आर्थिक विनियमावलीलाई संशोधन गरेर लिएर आएका छौँ। योभन्दा अगाडि आर्थिक विनियमावली अलिकति अस्पष्टता थियो, त्यसमा अहिले हामीले आर्थिक विनियमावली पनि संशोधन गरेर लिएर आयौँ। त्यस्तै गरेर योभन्दा अगाडि टानमा जितेर गइसकेपछि सबै कार्य समितिका सदस्यहरूलाई चाहिँ एक्टिभ बनाउनको लागि त्यहाँनिर 14-15 देखि 21 वटासम्म विभागहरू चाहिँ बनाउने गर्ने हाम्रो प्र्याक्टिस थियो। त्यसलाई हामीले 18वटा डिपार्टमेन्ट बनाएर 18वटा डिपार्टमेन्टमा चाहिँ कार्य समितिका सदस्य सबै साथीहरूलाई चाहिँ आफ्नो विभागीय रूपमा चाहिँ एक्टिभ गराउने भनेर अहिले हामीले विभागीय कार्यविधि व्यवस्थापन गरेर लिएर कार्यविधि बनाएर लिएर आएका छौँ। यो र त्यसपछि यो टानको लोगो एउटा वेबसाइट बनाएर टानको लोगो राखेर सबैले नेपालको पर्यटन सम्बन्धीको चाहिँ इन्टरनेटमा अनलाइनमा बेच्ने एउटा जुन किसिमको कार्य भएको थियो, यसलाई रोक्नको लागि अहिले हामीले टानको लोगो प्रतिलिपि अधिकार प्राप्त गरेका ल्याएका छौँ। त्यसले गर्दाखेरि अब टानको लोगो र टान भन्ने शब्द विशुद्ध ट्रेकिङ व्यवसायी जो टानमा साधारण सदस्य भएर चाहिँ उहाँहरू रजिस्टर छन्, उहाँहरूले मात्रै यो टानको लोगो चलाउन सक्नुहुन्छ। त्यसमा त्यस्तै गरेर हामीले विधान संशोधन गऱ्यौँ यसचोटि। टान अब अहिलेको सङ्घीय संरचनामा गइसकेपछि पहिलाको जस्तै टान गण्डकी हुन भइरहेको अवस्थामा भोलि टान कोशी होला, टान लुम्बिनी होला, टान कर्णाली होला, यसलाई हामीले भविष्यलाई पनि मध्यनजर गरेर हामीले टानको विधान संशोधन गरेर विधानमा चाहिँ यो अहिले जुन 25 जनाको जम्बो टोलीलाई हामीले 17 जनाको हुने गरेर हामीले अहिले संशोधनका लागि साधारण सभाबाट पारित भएर अहिले सिडिओ कार्यालयमा हामीले के अरे दर्ता गरेका छौँ भने त्यस्तै गरेर प्रत्येक प्रदेशबाट यो सङ्घीय संरचना अन्तर्गत प्रत्येक प्रदेशबाट एक एकजना टानको केन्द्रीय सदस्य हुने अवधारणा अनुरूप यो विधान संशोधन भएको छ। त्यस्तै गरेर एउटा जुन जस्तै टान गण्डकीलाई अहिले उदाहरण मानेर भोलि कोशी भएको अवस्थामा, कर्णाली भएको अवस्थामा केन्द्रीय कार्य समितिलाई चाहिँ हिजो उहाँहरूको जुन पदाधिकारी लेभलमा मात्र मतदान अधिकार थियो, त्यसलाई हामीले सम्पूर्ण कार्य समितिलाई मतदान गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर त्यसलाई पनि हामीले संशोधनमा चाहिँ हामीले हालेका छौँ।
हजुर, यो त खोल्ने चाहिँ कहिले त? किनभने तपाईँहरूको समय अब धेर छैन होइन, गण्डकी त पहिलादेखि निरन्तर छ होइन।
होइन छ।
तपाईँहरूको कार्यकालमा ल एक नम्बर प्रदेश होइन मै भएको भए पनि ल खोल्यो है भन्ने हुन्थ्यो, लुम्बिनीमै गरे भए नि हुन्थ्यो, अब कागजमा मात्रै भएन।
होइन, यसलाई हामीले तुरुन्तै यसको के अरे प्रदेश अनुरूप टान खोल्ने भन्ने होइन, यसलाई भोलि विकसित रूपमा जाँदाखेरि हामीले हिजोसम्म हामीले अरूलाई हामीले दोषी गर्नु खोजेको होइन। हरेक काम गर्दाखेरि यो विधान प्रत्येक वर्ष प्रत्येक कार्य समितिले नचलाउँ, यसलाई हामी अलिकति दूरदृष्टि रूपमा पनि नेपालको यो जुन विकसित नेपालको पर्यटनको विकसित रूपलाई कसरी 5 वर्ष 10 वर्षसम्म पछाडि हेरेर यसको अवधारणालाई अगाडिदेखि हामी यसको पृष्ठभूमि तयार गर्दै जाउँ। यो सङ्घीयतामा गइसकेपछि अहिलेको हिसाबमा हेर्दाखेरि झन्डै 40 देखि 45% ट्रेकिङ व्यवसायी कोशी प्रदेशका हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ। भोलि भन्न सकिँदैन, भोलि कोशी प्रदेशमा पनि अब अहिले रोडहरू पुगेर सबै कुराको विकास भइसकेपछि हिजो 25-30 दिन लाग्ने ट्रेकिङहरू आज 11 दिन 10 दिनमा गर्न सक्ने अवस्था आइसक्यो। जस्तै कञ्चनजङ्घा हिजो 27-28 दिन लाग्थ्यो भने आज 11-12 दिनमा कञ्चनजङ्घा सक्ने छ। त्यही भएर भोलि कोशी प्रदेशमा पनि टानको आवश्यकता छैन भन्न सकिँदैन। कर्णालीमा अहिले सुदूरपश्चिममा हामीले अहिले अपी सैपालको जस्तो के अरे एनटिबी युएनडिपीको प्रोजेक्ट छ, पञ्चवर्षीय योजना, यो $10 मिलियन माथिको छ। भोलि त्यहाँ नचाहेला भन्न सकिँदैन। तर त्यो बेला जब चाहिन्छ त्यो बेला हतार हतार गरेर हरेक चिजको खोजी गर्नुभन्दा अगाडि नै त्यसको अवधारणा तयार गरेर त्यो पृष्ठभूमि माथि जाँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले हामीले यसलाई यो विधान संशोधनमा एकैचोटि यो राखेका हौँ र राख्ने बित्तिकै तुरुन्तै खोलिहाल्नुपर्छ भन्ने चाहिँ छैन।
जस्तो नेपालको पर्वतीय पर्यटनलाई साँच्चै भन्ने हो भने टानले नयाँ नयाँ गन्तव्यहरूको खोजी गर्न पर्ने, अनुसन्धान गर्न पर्ने, तपाईँहरू नीतिगत कुरा, कागजी कुरा लेख्नमा चाहिँ व्यस्त हुनुभयो जस्तो लाग्छ नि त।
नयाँ त तपाईँको यस्तो छ, हामी आएपछि मात्रै पनि गर्ने कुरा पनि भएन। हाम्रो यो टिमको मेन उद्देश्य के हो भने विगतका जस्तो प्र्याक्टिस हिजो अर्को कार्य समितिले गरेको कामलाई ठ्याप्पै छोडेर नयाँ गर्ने भन्ने हाम्रो सोच त्यो होइन। हामी किनभने यो फिल्डमा 20-25 वर्ष यो फिल्डमा राम्ररी भिजेर आएका व्यक्ति हौँ। त्यो भएर हामीले के भने कुनै पनि कार्य आफूभन्दा अगाडिको कार्य समितिले गरिरहेको छ भने हामी आउँदाखेरि पनि त्यही संस्था टान हो, हिजो पनि उहाँहरू हुँदैन टानै हो। त्यही भएर अगाडि गरिरहेका कामहरूलाई निरन्तरता दिएर त्यसको फिनिसिङ चाहिँ राम्रो रूपमा गर्नुपर्छ भन्ने हिसाबले योभन्दा अगाडिका साथीहरूले जति ठाउँमा नयाँ गन्तव्यहरूकोमा चाहिँ स्थानीय निकायहरूसँग मिलेर गरिरहेको छ, त्यसलाई हामीले निरन्तरता दिएर कुनै ठाउँमा हामीले फिनिसिङ गराइसक्यौँ र कति ठाउँमा हामी स्थानीय निकायसँग एसटिपी प्रोजेक्ट अन्तर्गत र स्थानीय निकायको आफ्नो बजेट अनुरूप हामी टान र उहाँहरू मिलेर हामीले नयाँ नयाँ गन्तव्यको खोजी पनि गरिरहेका छौँ भने जुन अहिलेको जुन यो रोड कन्स्ट्रक्सनले गर्दाखेरि जुन विस्थापित भएका ट्रेकिङ ट्रायल्सहरूलाई पनि हामीले विभिन्न निकायका विभिन्न ठाउँको स्थानीय व्यक्तिहरूसँग, स्थानीयका वडाका अध्यक्षहरूसँग, स्थानीय गाउँपालिकाका अध्यक्षहरूसँग सहकार्य गरेर हामीले नगरिरहेको होइन, गरिरहेकै छौँ। त्यसमा कुनै के छैन। तर यसमा एउटै मात्रै हामी सायद विगतको भन्दा बढी मिडियामा आएर नबोलेको कारणले गर्दाखेरि तपाईँहरूले थाहा नपाउनु भएको चाहिँ हो कि भन्ने चाहिँ मलाई लाग्छ।
मान्छे जस्तो तपाईँले ठ्याक्कै एनटिभीसँग भन्नुभयो, विगत लामो समयदेखि टानले जुन टिम्स कार्ड मार्फत पर्यटकहरूलाई आफ्नो आफ्नो गन्तव्य जुन पुर्याउने गरेको थियो, टिम्स लागू नभएको लगभग 5-7 वर्ष 10 वर्ष भयो होला, होइन?
होइन, टिम्स लागू नभएको 5-6 वर्ष होइन, अहिले टिम्स लागू नै छ।
लागू छ, तर टान मार्फत जसरी जान्थ्यो त्यो बन्द भएको छ।
त्यो चाहिँ बन्द भएको छ।
हो, तपाईँहरूको घोषणापत्रमा पनि थियो टान्स यथाशीघ्र हामी टान मार्फतै टिम्स लागू गर्छौँ भन्ने थियो। यो सम्झौता पनि कता कता भए जस्तो कहिलेकाहीँ सोसल मिडियामा ल टान र पर्यटन बोर्ड बिच नयाँ सम्झौता भयो भनेर नि आउँछ, फेरि व्यवसायीहरू चाहिँ टानले खोइ नयाँ गाउँ कार्य समितिले केही गर्न सकेन भने तपाईँहरूलाई दोष दिइरहेछ।
आउँछ, दिएछ।
हो चाहिँ के हो कि कस्तो खिचडी पाकिरहेछ यहाँ?
अब यो यस्तो छ, एक नम्बर बजारमा यो टिम्स भन्ने बन्दै भए हुन्थ्यो भन्ने एकातिरका हाम्रो व्यवसायहरू छन् भने बजारमा र नेपालमा प्रतिष्ठित भएर आफ्नो व्यवसाय गरेको कम्पनीहरूले चाहिँ यो टिम्सलाई यथाशक्य लागू गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ छ। तर टिम्स लागू गरिहाल्ने बन्द गरिहाल्ने अवस्थाको यो सिस्टम होइन। यसमा हिजो जसरी चलेको टिम्स त्यो अनुरूपको टिम्समा हरेक क्षेत्र पर्यटन प्रवर्धनको कुरादेखि लिएर जोसँग सम्बन्धित पर्यटन व्यवसायहरूको कुरा लिएर त्योसँग प्रत्यक्ष रूपमा मेरुदण्डको रूपमा मानिने श्रमिकहरूको हक अधिकार, उनीहरूको सुरक्षाको, उनीहरूलाई आकस्मिक उद्धारको, उनीहरूको रिटायरको कुरो र भोलि एक्सिडेन्ट भएर उनीहरू काम गर्न नसक्ने अवस्था पुग्दाखेरिको उनीहरूको परिवार पालन पोषण र परिवारको शिक्षाको कुरो, औषधि उपचारको कुरो, सबै कुरालाई हामीले ग्यारेन्टी गरेर एमओयुलाई साइन गर्ने हो। यो दुई पन्ना लगेर आज एनटिबीको सिओ र टानको अध्यक्ष महासचिव साइन गर्ने बित्तिकै लगानी गर्नु के अरे लागू गरिहाल्नुपर्ने खालको प्रणाली होइन।
भइहाल्छ। यो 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 चाहिँ तपाईँको कहाँनिर गएर अड्क्यो भनेको जुन अघि मैले तपाईँलाई सुरुमा भने जुन हामी चाहिँ सङ्घीय सरकार मातहतमा छौँ अहिले पनि होइन, फेरि तपाईँको राजस्व बाँडफाँडले वित्त आयोगमा पठाइदिँदो रहेछ होइन। वित्त आयोगको कारणले तपाईँहरूको यो टिम्स लागू गर्नको लागि चाहिँ असहज भएको, किनभने अहिलेको सङ्घीय प्रणाली चाहिँ तपाईँ प्रदेशमा जानु पऱ्यो, प्रदेशको नि विभिन्न मन्त्रालयसँग तपाईँले कोअर्डिनेसन गर्नु पऱ्यो, त्यसपछि फेरि स्थानीय तहमा जानु पऱ्यो। स्थानीय तहले अहिले भन्ने हो भने टिम्स बाहेक आफ्नो छुट्टै रसिद बनाएर राजस्व उठाइरहेछन्। यो चाहिँ कहाँनिर समस्या छ कि
अब यो समस्या त मेन टानको समस्या सबैलाई थाहा भएको चाहिँ टानले हिजो टिम्सको पैसा चाहिँ चलाउँदाखेरि शीर्षक रूपमा भन्दाखेरि नि बाहिर अन्यत्र चलाएर यो बेरुजी भएको, सिधै कुरा भन्दाखेरि भ्रष्टाचार गरेर भन्ने मार्केटमा छ। अब ट्रेकिङ सम्बन्धी नेपालमा काम गर्दाखेरि सबैलाई थाहा भएको कुनै पनि पैसा ट्रेकिङ सम्बन्धीको पैसा बढीमा 80% सम्म पैसा हिमाली भेगमा खर्च हुन्छ।
खर्च हुन्छ,
हिमाली भेगमा अहिले भर्खर भर्खर कर प्रणाली छिरेको यो सङ्घीय सरकार स्थानीय सरकार आइसकेपछि हो। त्यो पनि सबै मान्छे सबै ठाउँमा करको दायरामा आएको छैन र करको दायरामा आएकै ठाउँमा पनि बिल भरपाईको चलन चल्तीमा ल्याएको छैन भने अब यो कति बिल भरपाईहरू चाहिँ
बिल पाएन। यही सिलसिलामा त तपाईँहरूको पहिलाको अध्यक्षमा हामीले याकलाई बोकाएर लग्यौँ, अब होइन अब खच्चरलाई बोकाएर लग्यौँ, कसरी हामीले बिल भरपाई ल्याउने, त्यो कारणले हामी चाहिँ बेरोजोमा पऱ्यौँ पनि भन्छन् कि।
अनि यो त अब नेपाल सरकारले को मातहतमा भएको जुन यो सम्बन्धीको निकाय हुन्छ उहाँहरूले बुझ्नुपर्ने हो। पहिलो कुरो हाम्रो देशको भूगोल अनुसारको जुन व्यवसाय छ त्यसलाई सरकारले बुझ्नुपर्ने हो। अब सरकारले विकसित राष्ट्रको कपी गरेर हाम्रो देश जस्तो विकासोन्मुख देशमा सिस्टम ल्याउनुहुन्छ, त्यही सिस्टममा हामी हिँड्नुपर्ने बाध्यता हुन्छौँ, किनभने हामी त प्रजा त हो, जनता त हो।
तपाईँले भन्न खोजे हो सरकारले पर्यटन सम्बन्धी कुनै नीति बनाउँदा अथवा ट्रेकिङ माउन्टेन सम्बन्धी हिमाल सम्बन्धी नीति बनाउँदा हामीलाई पनि सँगै राख्नु पर्यो भन्ने हो।
हो, सँगै त उहाँहरूले नराखेको होइन, सँगै राखेर बनाउनु पर्यो। बनाएर ल्याएको मस्यौदामाथि सँगै राखेर चिया गफ गरेर सिग्नेचर गरेर चाहिँ हुँदैन तपाईँको।
छलफल
र पहिलो कुरो यो देशको त पर्यटन क्षेत्र त यस्तो छ, यो देशको पर्यटन त सबै माउन्टेनमा छ नि। माउन्टेनमा गएर माउन्टेनसँग बिजेको, माउन्टेन थाहा भएको, त्यो माउन्टेनमा गएर के अरे विज्ञ भइसकेको, माउन्टेनमा गएर एक्सपिरियन्स लिएकोहरूसँग राखेर पो यो देशको पर्यटनको नीति बनाउनु हो त। पर्यटन नीति त तपाईँको अन्यथा नजाओस्, अमेरिकामा गएर युकेमा गएर टुरिज्म पढेर चाहिँ पिएचडी गरेर काठमाडौँमा आएर ल्यापटपमा बनाएर त यो देशको पर्यटनको विकास त हुँदैन त। किनभने त्यो तरिकाले पर्यटनको विकास हुन्छ। जस्तै युरोपियन मुलुकको पर्यटन विकास हुन्छ, अमेरिकाको पर्यटन विकास होला त्यही हिसाबले। तर नेपालको पर्यटन, नेपालको त भौगोलिक रूपमा भूगोल
नेपालको जुन भूगोल हो भौगोलिक हिसाबमा भौगोलिक आधारमा बन्नुपर्छ भन्ने।
बन्नु पर्यो। यो भूगोल नेपालको टुरिज्म त ल्यापटपमा त के अरे हुँदैन, बनाएर त हुँदैन, ठाउँमा जानु पर्यो, त्यो ठाउँसँगको विज्ञ हुनु पर्यो। जस्तै सगरमाथा क्षेत्रलाई यो देशले विकास गर्ने पर्यो, पर्यटन प्रबन्धन गर्ने हो भने सगरमाथा क्षेत्रको विज्ञहरूलाई बोलाएर गर्ने हो। अन्नपूर्ण क्षेत्रको विज्ञलाई अन्नपूर्णकोलाई, अपिसल्पाको अपिसल्पाकोलाई, कञ्चनजङ्घाकोलाई कञ्चनजङ्घा एरियाकोलाई, र लास्टमा पर्यटन नीति या ऐन या पर्यटन पूर्वाधार सबै काम गर्नु पर्यो भने यी सबैबाट छानिएका प्रत्येक विज्ञहरूलाई राखेर अनि देशको पर्यटन नीति बनायो भने बल्ल यो देशको पर्यटन नीति बनिन्छ।
मासज्यू, जस्तो तपाईँहरूको लामो समय भयो टानमा आएको, अब धेर छैन भने मैले बारम्बार भनिरहेको छु। अहिले तपाईँहरू सिधा मतदाताहरूसँग, तपाईँको त्यो बेलाको मतदाता अथवा व्यवसायीहरूसँग जोडिरहनको लागि चाहिँ के के गरिरहनु भएको छ त टानको अहिले गतिविधिहरू?
होइन, जोडिरहँदा त अब यस्तो छ, मैले अघि नै भने टानमा आउने बित्तिकै सर्लक्कै पृथ्वी पल्टाउँछ भन्ने चाहिँ जसले सोचेर आए पनि त्यो गर्न सकिने होइन। र मैले त के अरेमा चुनाव उठ्दै गर्दा मैले भनेकै हो, घोषणा पत्र भनेको यो 101 र 105 नम्बर राखेर ल्याउने सबैको चलन हो। तर यो भित्र हामी आवश्यकता अनुसार काम चाहिँ तपाईँहरूको अगाडि गरेर देखाउने हिसाबले आउने हो र सकेसम्म गर्ने हो, त्यो घाम तापेर बस्ने चाहिँ होइन। अब सकेसम्म गर्दा गर्दै पनि यो देशको कानुनले, यो देशको नीतिले, अनि यहाँ यो देशको ब्युरोक्रेसीको के अरे समस्याले, अनि त्यसपछि व्यवसाय व्यवसाय बिचको के अरे खिचातानीले अब काम गर्न सकिँदैन भने त्यो दोष चाहिँ हामीले तपाईँहरूले दोष हामीमाथि थुपार्न सक्नुहुन्छ र हामीले त्यो भारी बोकेर हिँड्ने मात्रै हो, अरू उपाय केही पनि छैन भनेर मैले त त्यही भनिरहेको छु। सही
जस्तो अहिले तपाईँहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकारीमा विभिन्न तालिमहरू होइन के के गरिरहनु भएको छ, त्यसले टानलाई कुन वेमा लाँदैछ?
अब अन्तर्राष्ट्रिय के अरेमा त सङ्घ संस्थाको कुरा त के छ भने नेपालको पर्यटन प्रबन्धनमा सबैभन्दा बढी चासो दिएर गर्ने भनेको युएनडिपी नै हो। यो सबैलाई थाहा भएकै कुरा हो। युएनडिपीसँगको सहकार्यको के अरेमा पर्यटन प्रवर्धनको नयाँ पर्यटन के अरेको पदमार्ग खोजीको सबै कार्य एनटिपी अन्तर्गतको पहिलाको एसटिएलआरपी अहिले एसटिपी भनेर चिनिन्छ। एसटिपी र युएनडिपीको मातहतमा जुन सहकार्यमा दुईजनाको संयुक्त लगानीमा जति कार्यक्रम हुन्छ त्यो कार्यक्रमलाई चाहिँ टानलाई नछुटाइकन टानले गर्नुपर्ने कार्य कामको र त्यसको के अरेमा चाहिँ हामी गरिरहेकै छौँ। उहाँहरूले पनि हामीले के अरे जिम्मा दिइरहनु भएको छ, हामीले पनि आफ्नो कर्तव्य पुरा गरेर कुन कुन ठाउँमा कुन कुन स्थानीय निकायहरूसँग चाहिँ काम गर्नुपर्ने र त्यो बाहेकका ठाउँमा टानले केन्द्रमा या स्थानीय निकायसँग कस्तो खालको चाहिँ पर्यटन प्रवर्धनको गाइडहरूलाई चाहिँ जस्तै नयाँ ट्रेनिङहरूको आवश्यकता, फर्स्ट एड ट्रेनिङहरू, नेभिगेसनको ट्रेनिङहरू र अहिले पछिल्लो समयमा हामीले एउटा व्यवसायीहरूलाई एउटा नयाँ कन्सेप्टमा के अरे एनटिबी र टानले एनटिबीको पूर्ण सहयोगमा टानले अहिले नयाँ कन्सेप्ट हामीले के लिएर आएको छौँ भने एउटा यो एआई के अरे चाहिँ हामीले के लिएको छौँ भने एउटा यो ट्रेल इन्सपेक्टर एन्ड के अरे अडिटर ट्रेनिङ भनेर अब हुँदैछ, यो व्यवसायीहरूको लागि हो। र हिजो भर्खरै मात्र 2 season digital tourism promotion and AI चाहिँ ट्रेकिङको चाहिँ के सम्बन्धीको चाहिँ हामीले व्यवसायहरूलाई ट्रेनिङ दियौँ। किनभने हामी व्यवसायीहरू पनि अहिले नेपालमा कस्तो छ भने जमाना हाम्रो अब डिजिटलाइज एआईमा गइसक्दाखेरि पनि अझै पनि हामीले आफ्नो क्लाइन्ट्सहरूलाई चाहिँ इमेलहरू रिप्लाई गर्दाखेरि 4 घन्टा 5 घन्टा या एक दिन पछाडि चाहिँ अब अरूलाई सोधेर या केही गरेर दिनुपर्ने अवस्थामा अब हामीले चाहिँ कसरी चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ सपोर्ट लिएर चाहिँ हामीले किनभने ग्लोबली नै अब यति फास्ट भइसक्यो कि अब हिजो हामीले पत्रबाट गरिने व्यापार त्यसपछि फ्याक्समा आयो, फ्याक्समा गर्ने व्यापार इमेलमा आयो, अब इमेलमा गरिने व्यापार आज आएर चाहिँ अब फेसबुक म्यासेन्जर, वाट्सएप बिजनेसदेखि लिएर चाहिँ त्यस्तो एकदमै छोटो समयमा नै गर्नुपर्ने र मान्छे नै यति बिजी भयो। त्यसैले अब हामीले चाहिँ एआई र डिजिटलमा लाग्नुपर्ने अवस्था देखेर हामीले व्यवसायहरूलाई पनि अलिकति फरक फरक ट्रेनिङहरू ल्याउँदैछौँ
मास्टरजी, तपाईँले जुन युएनडिपीसँग चाहिँ हामी सहकारीमा काम गरिरहेछौँ भन्नुभयो, तपाईँ आउनुभन्दा अगाडि नयाँ पुरानो कार्य समितिले चाहिँ हेल्भेटाससँग ठुलो एमाउन्टको चाहिँ हामीले गर्यो, अब नेपालको टुरिज्म सेक्टरमा पनि कोशी प्रदेश चाहिँ कायापलट हुन्छ भन्ने बजारमा हल्ला थियो कि यो के भयो?
गरेछौँ। बजारमा
यो साँच्चै कागजीमा मात्रै सीमित रह्यो अथवा काम भइरहेछ?
होइन, हेल्पटास्कको कुरा सुन्दा त हामीले जब के अरे चुनाव निर्वाचनमा हामी जब इलेक्टेड भएर आउँदाखेरि र त्यो जुन इलेक्सनको दिनको एजिएममा सुन्दा अनि त्यसपछि जब इलेक्टेड भएर जुन टान पस्दा त हामीलाई त होइन यो प्रोजेक्टले त हामी यो 2 वर्षमा त हामीले त धेरै काम गर्न सकिने रहेछ भन्ने सोच लाग्यो। त्यसमा पनि अझ म त कोशी प्रदेशकै अब व्यवसायी भएको हिसाबले ए मेरो प्रदेश त अब कायापलटै हुने भयो यो भन्ने खालको त लागेको थियो। तर जब हामी इलेक्टेड भएर आइसकेपछि जब हामी फर्स्ट मिटिङ हेल्बटास ग्रुपसँग बस्यौँ, र उहाँहरूको योजना, उहाँहरूको बजेट सबै हामीले हेर्दाखेरि के देखियो भने टानलाई कतै कतै एउटा सहकार्यमा सँगसँगै लाने, तर यो कस्तो त्यो के अरे साक्षीको रूपमा
ठ्याक्कै नेपाली भाषामा भन्दा काम उनीहरूले गर्ने, टानलाई भरिया मात्रै बनाउन खोज्छ।
भरियाई त नबनौँ, किनभने टान त्यति तल्लो स्तरको संस्था त होइन। यो नेपालको एउटा प्राइभेट सेक्टर, यो पर्यटन व्यवसायहरूको नेपाल सरकारको के अरेमा चाहिँ प्रत्यक्ष के अरेमा चाहिँ चल्ने संस्था, त्यो भरियाई चाहिँ नभए साक्षी राखेको हो कि जस्तो लाग्यो क्या।
जाँदा जाँदा अन्तिममा 1 2 3 नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि के के गर्नुपर्छ?
विकसित देशको भूगोलसँग दाजेर पर्यटन प्रवर्धन गर्नको लागि यहाँ धेरै विकसित कुराहरू गरेर सम्भव छैन। र पहिलो कुरो राज्यले पर्यटन क्षेत्रलाई यो देशको इन्कम सोर्सको मेरुदण्ड हो भनी सोच्नुहुन्छ भने यो देशको पर्यटन बुझेको विज्ञ मान्छेलाई यो देशको पर्यटन मन्त्री बनाउनु पर्यो। र अर्को अहिलेको विकसित के अरेमा चाहिँ वेमा जाँदै गर्दाखेरि यो देशको पुरानो र यो देशले संसारलाई तानिरहेको ट्रायल्सहरू कुन कुन हो त यो बुझेर यो ट्रायल्सहरूको संरक्षण गर्नु पर्यो।
यति गर्यो भने
र अर्को मेन कुरो, मेन नेपालको हिमाली क्षेत्रमा यो देशको विकासको र यो देशको इन्कम सोर्सको बाटो भनेर चाहिँ हाइड्रोलाई प्रत्येक नेसनल पार्कभित्र हाइड्रो छिराउँदा हुने, नेसनल पार्कभित्र पर्यटकहरूको लागि होटेलले रुम बढाउँदा नहुने, त्यो भात खाने डाइनिङ चौडा गर्दा नहुने नेसनल पार्कको नियम। अनि त्यही नेसनल पार्कभित्र चाहिँ डोजर लगेर ड्याङ ड्याङ खनेर चाहिँ हाइड्रो बनाउँदाखेरि चाहिँ नेसनल पार्कको नीति नियमले नछुने, यस्ता खालका कार्यहरू बन्द गर्नु पर्यो। र प्रत्येक कन्जर्भेसन एरिया र नेसनल पार्क एरियाभित्र नेसनल पार्क र कन्जर्भेसनले के गर्नु पर्यो भने उनीहरूको नीति र नियममा के सुधार ल्याउनु पर्यो भने पर्यटनलाई देशको मेरुदण्डै बनाउने हो भने पर्यटक विकासको लागि उहाँहरूको नीति नियम खुकुलो बनाउनु पर्यो।
हुन्छ महासचिवज्यू, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि तपाईँको सुझाव साँच्चै नै काम लाग्नेछ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।